प्रत्येक वर्ष 2 जना बालबालिका हराएका छन् तर जानकारी छैन भनेर त्यसको त्यो अलि गम्भीर प्रश्न पनि थियो, त्यसको उत्तरको आशा मैले पनि राखेँ तर जानकारी नभएको पनि थियो। त्यसैले यो महत्त्वपूर्ण कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू समयमा भइदियो भने हामी सचेत नागरिकको तर्फबाट पनि प्रशासनमा अथवा स्थानीय स्तरमा पनि यो सुझावहरूले महत्त्वपूर्ण भूमिका खेल्छ। धेरै लागु औषधका कुराहरू आए, हिजो जति लागु औषधको बारेमा दोलखा जिल्लामा फैलिएका थिए, आज के नियन्त्रण भएको भन्ने पनि हामीले सुन्न आएका छौँ। त्यसको लागि जिल्ला प्रहरी कार्यालयलाई हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ र पूर्ण रूपमा निर्मूल नभइसकेको र हाम्रा टोल समाजमा पनि यस्ता खालका कार्यक्रमहरू हामीले वडा स्तरमा र पालिका स्तरमा पनि यस्ता कार्यक्रमहरू गर्नु आवश्यक छ। किनभने केही सन्देशमूलक कार्यक्रमहरूले हाम्रो जीवन स्तरमा पनि प्रभाव पार्छ। कतिपय त्यस्ता खालका घटनाहरू घट्ने गरेका छन्, कति पनि जघन्य अपराध लगायत विष सेवन गरेर मृत्यु हुने यस्ता घटनाहरू जिल्लामा बढिरहेका छन्। यस्ता खालका कार्यक्रमहरू नबढ्नको लागि पनि हामीले जनस्तरमा जनचेतना कार्यक्रमहरू हुनु आवश्यक देखिन्छ। मलाई लाग्छ यस्ता कार्यक्रमहरूले धेरै महत्त्वपूर्ण राख्छ र धेरै जिज्ञासा सुझावहरू पनि आउँछन् र त्यसका समाधानहरू हामी नागरिकको तर्फबाट र स्थानीय प्रशासनको तर्फबाट सबैले यसलाई समेटेर जानुपर्छ भन्ने मैले आशा लिएको छु। र भीमेश्वर नगरपालिकाको नगर प्रमुख यहाँ हुनुहुन्छ, मैले उहाँसँग पनि अलिक आग्रह गर्न चाहेँ। यो कुराहरू हुँदै गर्दाखेरि मलाई पनि त्यो जिज्ञासाहरू आए। भीमेश्वर नगरपालिका यो नगर क्षेत्रभित्र अब बर्सातले नजिक नजिक आइसकेको छ, मौसम सक्रिय हुने अवस्था छ र केही घरहरू बस्न लायक अवस्था छैनन्। त्यस्तो स्तरमा पनि भोलि बर्सातको समयमा ती घरहरू डिस्पोज भयो भने, ती घरहरू भत्कियो भने त्यहाँका मानवीय क्षति हुँदाखेरि त्यसको पीडा तपाईँ हामी सबैलाई हुन्छ। त्यसैले यसको बारेमा पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ। मैले नगर प्रमुख लगायत यहाँ प्रशासनका साथीहरू सरहरू हुनुभएको भएले मैले आग्रह गरेँ, केही घरहरू त्यस्ता बस्न लायक नभएका घरहरू छन् र त्यहाँ व्यवसायसम्म सञ्चालन छन्। यसलाई चाहिँ हाम्रा इन्जिनियर साहबहरूलाई ती कुराहरूमा तथ्यमा आधारित रहेर अनुगमन गरी त्यस्ता घरहरूमा चाहिँ निष्क्रिय गर्नलाई हामीले पनि सहयोग गर्नुपर्छ। हामी राजनीतिक कर्मीको तर्फबाट र हामी नागरिकको तर्फबाट यहाँहरूलाई आवश्यक सहयोग गर्ने नै छौँ, किनभने यसको दायित्व तपाईँ हामी सबैको हो। त्यसैले यो आजको यस्ता कार्यक्रमहरूले पनि हामीलाई धेरै कुराहरू थाहा हुने अवसर पर्यो। यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई हामी राजनीतिक दलको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी दोलखाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रम भव्य रूपमा सफल रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। र यहाँहरूले जिज्ञासाहरू आएका छन्, ती जिज्ञासाहरूको जवाफ पनि यहाँहरूबाट पनि आउनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। यति भन्दै यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना दिँदै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।